अब सक्नु ल, अब सक्नु भयो, म त जाने बेला भइसक्यो होइन। ढिलो होला तर त्यो निशानामा म त्यो निशानालाई म लडाउँछु, त्यस्तो मान्छे हो म। ढिलो होला हो, म नगर प्रमुख भएर मैले बजेट विनियोजन गर्न मसँग शक्ति भएन नि, तर सप्तकोशीको पानी लिएर खुवाउँछु मैले भनेको छु नि, खुवाउँछु म, हेर्नुहोस्। तर धरानमा बसिरहेर खुवाउन सक्छु त? सक्दिनँ। त्यो कुरा पनि हो, म तपाईँहरूकै लागि जाने हो। तर थाहा छ मलाई तपाईँहरू राम्रो मान्छे हामीसँगै होस् भन्ने चाहना सबैको, तर मेरो आवश्यकता धरानमा मात्र देख्दिनँ म। आज म तेह्रथुम जान्छु, 5 डोको फुलको माला लिएर तेह्रथुमवासीहरूले स्वागत गर्नुहुन्छ। ताप्लेजुङ जान्छु, त्यहाँ पनि तपाईँ जस्तो मान्छे जानुपर्छ भनेर त्यहाँ पनि फेरि 3 डोको फुल लिएर 5 घन्टा पर्खेर मान्छेले मलाई स्वागत गर्न चाहनु। तपाईँको घरै बस्दैन, डाँडाहरू सोरिन्थे। अर्को कुरा जलाधारको पनि कुरा गर्छु म। जलाधारको कुरा गर्दा चाहिँ अब कति मान्छेले के भन्नुभयो, हर्क साम्पाङले रोकेर राख्यो भनेर भन्नुभयो होइन। अब हर्क साम्पाङ निवर्तमान भयो, अब अरूले खोलिदिन्छ त? सक्दैन। किन सक्दैन भने सर्वोच्च अदालतमा विचाराधीन मुद्दा हो त्यो। त्यसलाई छेडखानी गर्ने बित्तिकै यति ठुलो आपत आइलाग्छ, यत्रो सुनामी आइलाग्छ कानुनको, हातखडी लाएर जेल जानुपर्छ होइन। जनताको तपाईँको छैन बसोबासलाई तपाईँको यहाँनिर जग्गा छ, यसलाई छोडेर पर जानुहोस् है भनेर उसलाई दोब्बर जग्गा दिएर सरकारले पुनर्वासको व्यवस्था गरेको, सट्टा भर्ना दिएको जग्गाहरू पनि मान्छेले चाहिँ फेरि पुनः दाबी गरेर बसेको भन्ने कुराहरूबाट मुद्दा लागिसकेपछि यो एउटा ठुलो मुद्दा, सबैभन्दा ठुलो ठुलो मुद्दाहरू ललिता निवासहरू जस्तै एउटा ठुलो मुद्दामा पर्छ सर्दो जलाधार। त्यसले गर्दा त्यो चाहिँ एउटा मेयरले खोल्न सक्ने होइन, उसको तोक आदेशमा हुन सक्ने, हाम्रो कार्यपालिकाले तपाईँको चाहिँ गर्न सक्ने भन्ने कुरा होइन। तथापि अस्ति कार्यपालिकाले अध्ययन गर्ने, मालपोत र माथिको निकायहरूको सल्लाह लिने सम्मको एउटा कार्यदल चाहिँ हामीले गठन गरेका छौँ। अब यहाँ 4 को र 13का केही मान्छेहरू, म अहिले पनि फेरि भन्छु, सारङ्गादेखि उँधो जलाधार होइन होइन। यहाँदेखि माथितिर त्यो शिखरबास कता कता के के भने त्यो पुरानो बस्तीहरू छ, त्यतातिर पनि हामीले चाहिँ नि हेर्न सक्छौँ। तर जति पनि पानी ढलाउ भएको एरिया हो त्यो चाहिँ जलाधार हो भन्ने कुरा चाहिँ प्राविधिक हिसाबबाट बुझिन्छ होइन। र त्यो जलाधार राम्रो बुझौँ है, काम गर्दा पनि अब्जस, नगर्दा पनि अब्जस। यदि मैले जलाधार सबै ल है भनेर चाहिँ नि ल है भनेर भनिदिएको भए होइन, त्यो अहिले हामीले तपाईँको त्यो बनाएको छौँ नि, त्यो तपाईँको चाहिँ नि माथि माथि त्यो के अरे त्यो अब फुलबारीहरू बनाएको छौँ नि यो आँपगाछीतिर, त्यतातिर पनि मुढा गाडेको रहेछ। अझै जानुहोस् तपाईँ त्यहाँ, त्यहाँसम्म मान्छेले जग्गा बेच्न खोजेको थियो। सर्दु खोलाभित्र मैले बिरुवा रोपिरहेको छु, त्यहाँ पनि छुट्टा देख्छु सिमेन्टको। अनि एकजना वृक्ष रोप्न आउने श्रमदाताले के भन्नुभयो भने, हामीले त यहाँ झन्डै जग्गा किनेको नि मेरो छाप भन्नुहुन्छ क्या, म छक्क परेको। त्यो मुखानभित्र हो माथि त्यहाँ सङ्कल्प क्षेत्र भनेको छु मैले अहिले हो भनेको त साँच्चै नभन्दै सिमेन्टको मुढा परेछ। त्यस्तो गरिसकेको थियो, म नआएको भए भन्दिनँ अरू कुरा। र यी कुराहरू छन् र मैले धरानलाई बचाएर राखेँ होइन, बचाएर राखेँ। बनाएँ बनाइन त्यो धरानेले विश्वास के अरे उ गरोस्, तर बचाएर चाहिँ राखेँ। कुरो भन्छ ढुङ्गा बोकिरहन्छु, तर यो देशै रहेन भने मैले के ढुङ्गा बोक्ने, के को लागि ढुङ्गा बोक्ने मैले होइन। देश बनाउँछु भनेर म चाहिँ ढुङ्गा बोकिरहेको छु, यहाँ मेहनत गरिरहेको छु, खोला खोल्सी पाखा भित्ता भिर पखामा सबैभन्दा धेरै श्रम गरिराखेको छु, तर देशै रहेन भने मैले कसको लागि मेहनत गर्ने भन्ने भावनाले पनि म त्यहाँनिर चाहिँ अलिकति भावुक भएँ। त्यसो भएको कारणले धरानवासीहरूलाई म के भन्न चाहन्छु भने धरानकै विकासको लागि म जाने। अघि मैले कुरा अब धेरै लामो गयो, सप्तकोशीको पानी ल्याउनु पर्ने होइन। मैले एकचोटि ताकेको निशाना होइन ढिलो होला, तर त्यो निशानामा म त्यो निशानालाई म लडाउँछु, त्यस्तो मान्छे हो म। ढिलो होला हो, म नगर प्रमुख भएर मैले बजेट विनियोजन गर्न मसँग शक्ति भएन नि, तर सप्तकोशीको पानी लिएर खुवाउँछु मैले भनेको छु नि, खुवाउँछु म, हेर्नुहोस्। तर धरानमा बसिरहेर खुवाउन सक्छु त? सक्दिनँ।
त्यो कुरा पनि हो, म तपाईँहरूकै लागि जाने हो। तर थाहा छ मलाई तपाईँहरू राम्रो मान्छे हामीसँगै होस् भन्ने चाहना सबैको, तर मेरो आवश्यकता धरानमा मात्र देख्दिनँ म। आज म तेह्रथुम जान्छु, 5 डोको फुलको माला लिएर तेह्रथुमवासीहरूले स्वागत गर्नुहुन्छ। ताप्लेजुङ जान्छु, त्यहाँ पनि तपाईँ जस्तो मान्छे जानुपर्छ भनेर त्यहाँ पनि फेरि 3 डोको फुल लिएर 5 घन्टा पर्खेर मान्छेले मलाई स्वागत गर्न चाहनुहुन्छ। भनिसकेपछि होइन, म धरानमा माई मात्र सीमित भएर बस्नु हुँदैन होइन, तर धरानलाई छोडेको भन्ने छैन, त्यही भएर धरानबाट पनि म चुनाव लडेको, नत्र म अरू ठाउँबाट चुनाव लड्न सक्थेँ होला। धरानप्रतिको माया, धरानवासीको माया, उहाँहरूको गुण तिर्नुपर्ने, मैले चाहिँ अब छिटै बहिर्गमनको बाटो लिएँ, त्यसले गर्दाखेरि ती सम्पूर्ण कुराहरू बाँकी नै रहेको कारणले मैले धरानबाटै चुनाव लडेको, नत्र म खोटाङबाट चुनाव लड्थेँ होइन, दमकबाटै चुनाव लड्थेँ म तपाईँको झापाबाट है, सङ्खुवासभाबाट लड्थेँ, उदयपुरबाट लड्थेँ होइन, जहाँ मलाई पाएक पर्थ्यो त्यहाँबाट तपाईँको छैन लड्यो भनेर कतिले त्यो पनि लगाएको छ, तर त्यो चिज होइन होइन। धरानसँगको एट्याचमेन्ट, मलाई जे कुरा मैले प्राप्त गरेँ धरानवासीले मत नदिएको भए म आज चिनिन्थेन। त्यही नगरपालिकाको अगाडि होइन दुई चारजना लगेर जिन्दाबाद भन्दै गर्थेँ होला होइन, कहिलेकाहीँ रिस उठेको बेला मुर्दाबाद पनि भन्थेँ होला। भानुचोकमै यसो चाहिँ नि होइन अभियान चलाइराखेको हुन्थ्यो होला। तर धरानवासीले जुन मलाई चाहिँ नि नगर प्रमुख बनाउनु भयो, त्यस पछाडि मैले मेरो रियल भिजन देखाउन सकेँ। त्यसले गर्दाखेरि धरानी जनताको गुण मैले बिर्सेको छैन, मैले बारम्बार भनेको छु। तर निराश नहुनुहोस्, खुसी हुनुहोस्। म त हाँसिरहेको छु होइन, सधैँ भावुक हुने मान्छे राजीनामा दिएर त हाँसेको हाँसेकै छ। भारी बिसाएर यो केटाले फ्री भयो भनेर पनि कतिले आकलन गरे होला होइन। म भारी विषाद छैन, तर अलिकति उत्साहित चाहिँ छु म। किन उत्साहित छु? म भाषण गरिरहेको थिएँ, याद आइरहन्थ्यो कि यहाँ सेवाग्राहीको लाइन होला, त्यहाँ कस्तो एक खालको लागिरहन्थ्यो क्या है। अनि जाने आउने गरिराख्नु पर्थ्यो म। अब कहीँ कतै अब 2 दिन गयो, 2 दिन पछाडि 3 दिनमा चाहिँ यता आइहाल्नु पर्ने मैले स्केड्युल मिलाउँथेँ, किनभने यहाँ मैले जनतालाई दुःख दिएर बस्नु मिल्दैन थियो होइन। ढिलो गरी बजेट बन्यो, रसाकसी थुप्रो भयो, त्यसले गर्दाखेरि त्यो बजेटका योजनाहरूको कुराहरू मैले तोक आदेश गर्नुपर्ने कुराहरू, निर्देशन दिनुपर्ने कुराहरू, त्यसले चाहिँ मलाई गरिरहेको थियो क्या होइन। घुमेर आउँथेँ, हतार हतार अफिस आउँथेँ। अनि अहिले चाहिँ हिजोदेखि चाहिँ अलिकति त्यो नभएर अहिले ढुक्कै होइन, नत्र फेरि कति बजी अफिसको खै कता हो, यसो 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 गरिराख्नु पर्थ्यो क्या मैले। त्यसले गर्दा चाहिँ अलिकति म उत्साहित छु होइन, उत्साहित छु। अब घर दैलोमा पनि आउँछु म सबै धरानी जनताको। उहाँहरू मलाई तपाईँलाई चाहिँ त्यस्तै एक दुईजनाको लागेको होला, तर सबै खुसी हुनुहुन्छ
अन्तिममा एउटा प्रश्न, तपाईँको चाहिँ अहिले स्थानीय पत्रकारको चाहिँ के गुनासो छ भने अहिले पछिल्लो समयमा हर्क साम्पाङलाई त्यो ठाउँमा पुर्याउने स्थानीय पत्रकार, तर अहिले राष्ट्रिय मिडिया मात्रै खोज्छन् हर्क साम्पाङले पनि भन्ने एउटा चाहिँ अनलाइन पत्र या स्थानीय पत्रकारको पनि गुनासो छ।
होइन। त्यस्तो होइन, त्यस्तो होइन। तपाईँ हामी चाहिँ, मैले चाहिँ के बुझेको भने तपाईँ हामी सधैँभरि भेट भइराखेको मान्छे, सुन्नु है राम्रोसँग, तपाईँ हामी सधैँभरि भेट भइराखेको मान्छे, तपाईँहरूसँग सधैँभरि दिनमा 3 चोटि जति भेटिन्छ, सँगै घर दैलो पनि गरिएको छ है। अब केही फरकमा पार्टीका पत्रकार साथीहरूले चाहिँ अब साथ पनि दिनुभएको छैन, उहाँ त आउनु पनि हुन्न, मिल्दैन होला। फेरि म श्रम संस्कृति भन्ने ट्याग लिएर आएँ, झन् साह्रो नै मिल्दैन होला अब त, पहिला स्वतन्त्र हुँदा त नसकाएको होइन। तर तपाईँ जस्ता मान्छेहरू आइराख्नु भएको छ, खुसी लाग्छ मलाई। तर के छ भने अब सधैँभरि भेटिराख्ने मान्छेको यो एउटा भनाइ छ नि, म चाहिँ तपाईँहरूको परेला हो क्या है, कुरा बुझ्नुभयो नि, मलाई देख्नुहुन्न तपाईँ, तर सबभन्दा तपाईँको आँखाको नजिकमा त्यो परेला छ, छ कि छैन है? परेला देख्छौँ त हामी, कति छ नि यहाँ, छैन, देखिँदैन। तर म तपाईँको परेला हो, तपाईँहरूले मलाई चिज मान्नुहुन्न, मलाई थाहा छ। दिनभरि भेटिन्छ, बेलुकै भेटिन्छ, राति 8-9 बजीसम्म गाडीमा हिँडेर आएको हुन्छ। अनि उसले एउटा इन्टरभ्यू लिउ न त भनेर चाहिँ उसलाई चिज पनि लागेको हुन्छ होइन।
यसरी गरिदिनु
त्यसो भएको कारणले गर्दाखेरि मैले अब उहाँहरूलाई इन्टरभ्यू दिएको हो त्यो चिज हो।
पक्रिदिनु ल।
तर हामी चाहिँ सँगै छौँ, के चाहिँ इन्टरभ्यू दिने त, बिहान पनि त्यही छ, बेलुका पनि त्यही छ होइन, सँगै छौँ, सँगै बस्ने, सँगै एउटै कोठामा बस्ने साथीको रुममेटको इन्टरभ्यू लिएर के गर्ने?
भन्ने पनि हो। त्यसै तर मैले कुनै मिडियालाई विभेद गरेको छैन। म जति मिडियालाई माया गर्ने त सायदै यो राजनीतिमा आएको पनि छैन होला। सकौँ है, अब सकौँ ल, अब सकौँ है, म त जाने बेला भइसक्यो।
एउटा वार्ड नम्बर 4 वासी भएको एउटा नाताले त्यहाँनिरको बाटो जुन हर्क जाने बाटो छ नि, त्यहाँको स्थानीय वासीहरूलाई चाहिँ हर्क साम्पाङले त्यहाँको बाटो बढ्दै गरेको बाटो रोक्यो भन्ने एउटा भ्रम मिथ भइरहेको छ त्यहाँ। त्यो विषय थोरै स्पष्ट पारिदिनुहुन्छ कि भनेर,
ल ल, अब हर्क साम्पाङले बाटो रोक्ने होइन, बाटो बनाउने काम गर्छ।
त्यहाँको एउटा
यहाँ चाहिँ के भएको भन्दाखेरि भूपेन्द्र राई भन्ने अहिले पनि होला मन्त्री प्रदेशको, उहाँ आएर चाहिँ रातिको 2:30 बजी पिच गर्नु लागिराख्नु भएको थियो। कालो पत्रे भनेको कालो देखिन्छ र नै कालो पत्रे भनेको हो होइन?
म त्यहाँकै वासी
सुन्नु सुन्नु, कालो पत्रेमा यो सेतो कागज पनि अँध्यारोमा देखिँदैन नि त, अँध्यारोमा देखिन्छ सेतो कागज देखिँदैन नि। त्यही माथि कालो पत्रेको काम राति गर्नुको कारण के हो त्यो मलाई सुनाउनु भनेर मैले पत्र पठाएँ। त्यति भन्न नपाउने? म त यहाँनिर बेलुका हुने बित्तिकै मैले यहाँनिर 6 ट्रक अस्फाल्ट फिर्ता गर्नु लाग्छ यो बाटो बन्दा, 6 ट्रक 6 टिप्पर, कति लाखको घाटा भयो भन्दै थियो, त्योसँग मलाई मतलब हुँदैन होइन। मैले भनेको बेलुका काम नगर्नु भनेर भने, तपाईँले अवज्ञा गर्नुभयो, अब लानुहोस् तपाईँको भनेर मैले काम रोकेँ। त त्यस्तो मान्छे हो होइन। 4 इन्चको काम गर्ने अस्फाल्ट, उदाहरण 4 इन्चको त हुँदैन तथापि उदाहरण 4 इन्चको अस्फाल्ट लाउने भनेर ठेक्का चाहिँ लिने, अनि भरे ठेक्का चाहिँ तपाईँको लिने, अनि 2 इन्चको अस्फाल्ट गर्ने, राति राति लुकेर गर्ने, अनि बिल चाहिँ 4 इन्चकै गर्ने। किनभने त्यहाँ हिँड्ने बाटोलाई त बटुवालाई त थाहा हुँदैन हुन्छ र। यो अहिले टेम्पो चलाउने, यो बाइक चलाउने, यहाँ यात्रा गर्ने मान्छेलाई थाहा हुन्छ र त्यो कति इन्चको अस्फाल्ट यहाँ लगाएको छ भन्ने? त्यो त जनप्रतिनिधिले, त्यो त प्राविधिकले हेर्ने हो नि त। धरान उपमहानगरपालिकाभित्र होइन, केन्द्रले बनाएको होस् या प्रदेशले बनाएको होस्, मेरो जानकारी बिना म कुनै पनि काम हुनु दिन्न भनेर मैले घोषणा गरेको थिएँ त। अनि मलाई जानकारी छैन, अनि राति 3 बजी लुकेर चाहिँ नि गर्दाखेरि त्यहाँ त भ्रष्टाचार गरेको देखिँदैन। अनि भ्रष्टाचारलाई रोक्नु पर्दैन मेयरले? त्यो कारण के हो भनेर भनेको त्यसैलाई देखाएर ऊ माथि ढाँडे तिलकपुरसम्म कता हर्दियासम्म रोक जाने बाटो रोक्यो अरे। म आउनुभन्दा अगाडि 7 वर्षदेखि अलपत्र थियो त्यो बाटो, त्यतिखेर चाहिँ कसले रोक्यो?
त्योभन्दा
नचाहिने कुरा होइन, नहुने नहुने कुरा।
म त्यहाँको वासी पनि हो, धेरै अगाडिदेखि त्यहाँ रोकिरहेको।
कि पैसै बिना कुरा बुझ्दा त के रहेछ, पैसै बिना चुनावी नारा अन्तर्गत चाहिँ चुनाव हुन आँटेको थिएछ। चुनावी नारामा बोल्दै आउँदाखेरि होइन, जस्तै 1 करोड लाग्ने योजना 20 लाख रुपियाँ मात्रै पैसा छुटाएर गरेको खालको काम रहेछ क्या। अनि पैसै नछुटाउने, त्यो पनि ठेकदार चाहिँ ऊ माथि को पो अरे, माथि केन्द्रको होइन, काठमाडौँमा बसिरहेको रहेछ। अनि त्यसले पेटी ठेकदार अर्कोलाई दिएको रहेछ, त्यसले फेरि अर्कोलाई दिएको रहेछ, हुँदा हुँदा 7 पत्र तल रहेछ। त्यसले गर्दाखेरि त्यो खालको कमसल काम नगर्नु भनेर भनेको त्यो तराई तलतिरको मासतिरको बाटो हेर्नु न, 1.5 वर्ष भएको छैन उकिराखेको छ। म माथि मात्रै पुगेपछि नि सबैलाई तल लगाइदिन्छु है। यस्तो कडा कानुन ल्याउँछु कि कर्मचारीको जागिरै तपाईँ खुस्काउनुपर्छ, पेन्सन पनि दिनु हुँदैन फटाहरूलाई। तर यहाँ त के रहेछ कानुन त भन्दा त कर्मचारीलाई त निलम्बन मात्रै गर्न पाउने रहेछ। नगरपालिकामा को को निलम्बन भएर बसेको छ सोध्नु न त्यहाँ प्रमुख प्रशासकीय अधिकृत है, कामै गर्दिनँ भन्छ। त्यसो भने त काम केही गर्दैन छैन, लु नगर भनेर त्यत्तिकै निलम्बन गरेर राखेको छ है। एकजना मान्छेले बिना तपाईँको हाजिर गरेर तलब खाइराखेको होला त्यहाँ होइन। स्थायी कर्मचारीलाई त केही गर्नु नसक्ने कानुन रहेछ। हामी माथि पुगौँ मात्रै है, राम्रो काम गर्नेलाई पुरस्कार दिने है, नराम्रो काम गर्नेलाई चाहिँ लु घर गइहाल्नु, लु गइ।
योजनाहरू सुरु गर्नुभएको थियो, तीमध्ये मुख्य देखिएको अहिले बेसार सञ्चालन आउन सकेन, माथि बहुभाषिक पाठशाला पनि अलपत्र जस्तै नै छ भन्नुभयो।
सञ्चालनमा के आएन
ए साबुन जेएनजी पार्क पनि अब बन्ने क्रममै रहेको छ, ज्येष्ठ नागरिक पार्क, यो सबै अब के हुन्छ क्या तपाईँले आफ्नो कार्यकालमा सुरु गर्नुभएको तर पुरा नभएको? अब यो तपाईँहरू
त्यो चाहिँ अहिले जो छ उसले पुरा गर्नुपर्छ।
अब त्यहाँ रहेका श्रमदाताहरू त तपाईँको पार्टीमा आबद्ध भएकाहरू हुनुहुन्छ, त्यो पार्टीले नै अब चाहिँ गर्ने गरी तपाईँहरू अगाडि बढ्नुहुन्छ कि त्यो नगरलाई हस्तान्तरण गरिदिनुहुन्छ बन्दा बन्दै गरेको अवस्थाको?
यस्तो छ, बनेको कुराहरू हामी हाम्रो श्रमदाता आफैले बनाउँछन्, होइन?
केराबारीको बाटो आउनु।
कुरा बुझ्नुभयो नि। अनि त्यस पछाडि तपाईँको चाहिँ नि हामी अन्ततोगत सम्पत्ति त हस्तान्तरण हुन्छ नै चिज हो।
यो माथि अस्ति श्रम संस्कृति पार्क त्यो एउटा संरक्षण समिति बनाउनु हो नि, त्यो विषयमा पनि एउटा बाहिर के क्वेसन उठिरहेको थियो भने घन्टाघर चाहिँ उहाँले नगरको मातहतमा ल्याउनु भयो, तर त्यो माथि पार्क चाहिँ फेरि उहाँले एउटा आफ्नो चाहिँ छुट्टै टिम बनाइदिनु भयो। अब त्यो कसरी त्यो मिलेन, दुईवटा विरोधाभासपूर्ण भयो भन्ने कुरा आइरहेछ।
होइन, यस्तो छ, त्यो टिमले भनेको संरक्षण मात्रै गर्ने हो नि, किनभने जसले बनाएको छ उसले त गर्छ नि त, संरक्षण गर्दैन र।
त्यसको आम्दानीहरू पनि त्यही समितिमा लाने गरी हो
त्यसमा केही पनि हुँदैन। आम्दानीहरू सबै तपाईँको चाहिँ नि मैले त्यहाँ के अरे एउटा नियम बनाइदिएको छ, त्यो नियमअनुसार तपाईँको चाहिँ नि नगरपालिकामा दाखिला हुन्छ। तर के छ भने यहाँ सुन्नु है राम्रोसँग, हर्क साम्पाङले सुन्नु है, हर्क साम्पाङले बनाएको कुरा सधैँभरि रहिरहोस् भन्ने चाहना श्रमदाताको छ। भोलि नरहन सक्ने शङ्का पनि छ श्रमदाताको। त्यो शङ्का दूर गर्नका लागि मैले तपाईँको चाहिँ त्यो सेटअप, त्यो व्यवस्थापन गर्दै आएको। फर इक्जाम्पल, पार्क बगाउन आँट्यो, जाली लाउनु पर्छ पर्दैन? पर्छ कि पर्दैन?
पर्छ,
पर्छ। त्यो जाली नगरपालिकाले किनिदिनुपर्छ कि पर्दैन? श्रमदाताले नै गर्छ, लेबर काम त, श्रमको काम त, तर जाली त किनिदिनु पर्यो। अनि भोलि जाली किन्दिनँ भन्यो भने त के हुन्छ त्यो पार्क? अब यस्तो पनि छ नि त, यहाँ त कसो छ भने छोराछोरी जन्माउने अनि जतासुकै जा भन्ने आमा बाउ पनि छौँ नि त, हामी छैनौँ नि धन के अरे समाजमा। त्यस्तै खालको हुन्छ कि भन्ने व्यवहारी चाहिँ नहोस् भन्ने। त्यहाँ विभिन्न ठाउँबाट महँगा महँगा फलैँचाहरू बनाइदिनु भएको छ, एउटै गमला पनि 30-35 हजार पर्ने बनाइदिनु भएको छ। भोलि यस्तो नहोस् गमला चाहिँ बोकेर लाँदै गरेका फुस्रेमा एकजनाले गमलामा सुँगुरु चारो खुवाइराखेको है, ब्याक टु लथालिङ्ग अवस्था क्या, ब्याक टु लथालिङ्ग अवस्था भइरहेको छ। त्यस्तो नहोस् भनेर संरक्षण समिति हो, त्यो व्यवस्थापन समिति हो। त्यसले गर्दा त्यहाँ मेन्टेन गर्नका लागि खर्च गर्छ है, त्यसले गर्दाखेरि त्यो सबै खर्चहरू त्यहीँबाट चाहिँ नि तपाईँको आम्दानी भएकोले गर्छ। इनकेस त्यो कुराहरू मानेन भने त्यो जसले बनाएको उसले चलाउँछ।
त्यो आम्दानी पनि उतै जाने हो कि
आम्दानी सबै यहाँ आउँछ, नगरपालिका आउँछ।
नगरमा?
तर के छ भने लागेको खर्च त गर्नु पर्यो। जस्तै फाउन्टेन बनाएको छौँ होइन एसटिभी रोज गार्डनमा, त्यो सबै कुरा त नगरवासी I mean श्रमदाताहरूले सहयोग विदेशबाट आएर गरेको हो नि त। र फाउन्टेन बिग्रियो सपोज, फाउन्टेन होइन, त्यो पानी झर्र आउने बिग्रियो, त्यो बनाउनु पर्छ पर्दैन? पर्छ कि पर्दैन? पर्छ नि होइन। अनि त्यो बनाउनेमा विलम्ब भयो अथवा दिन मानेन नगरपालिकाले भने के गर्ने?
त्यो समितिले आफ्नै गोजीको हाल्छ पैसा त्यतिखेर।
होइन, त्यहीँबाट उठेको पैसा हाल्छ, उब्रेको पैसा नगरपालिकालाई दिन्छ। प्रत्येक महिना नगरपालिकामा पैसा दाखिल आउँछ, सम्पूर्ण खर्च खटाएर दाखिल आउँछ।
अर्को एउटा क्वेसन चाहिँ यो अहिले तपाईँले उम्मेदवार पनि हेरिराख्नु भयो होला, एमालेको अस्ति एउटा उम्मेदवार थियो, हिजो अर्को उम्मेदवार तय भयो सुनसरी एकमा। अनि यसमा चाहिँ दुईवटा पर्सपेक्सनबाट कुरा आइरहेछ। एउटा चाहिँ नेकपा, त्यस पछाडि काङ्ग्रेस र एमाले बिचमा चाहिँ आन्तरिक एक खालको सहमति छ हर्क साम्पाङले हराउने, त्यो अनुसार चाहिँ कमजोर उम्मेदवारहरू उठाइरहेछ, जिताउने चाहिँ मनोज भट्टराईले हो भन्ने पनि हल्ला छ। अर्को एङ्गलबाट चाहिँ केपी ओलीले चाहिँ यहाँ चुनाव चिन्ह घन्टीको राजसभाको उम्मेदवारले नजिताउनको लागि हर्क साम्पाङले सहयोग गर्ने गरी आफ्नो चाहिँ कमजोर उम्मेदवार उठायो भन्ने पनि छ।
मैले पनि सुनेको
त्यस्तो केही हो तपाईँहरूको बिचमा?
त्यस्तो होइन, यतिखेर भइरहेछ होइन, म ढाँट्दिनँ। छातीमा हात राखेर माटोमा उभिएर माटो छोएर, म आफै माटो हो भन्दा पनि हुन्छ, अब त माटो झुट बोल्दैन है, माटो झुट बोल्दैन। तर चुनाव भाग लिएको छ, त्यसले गर्दा माटो सत्य चाहिँ बोल्छ। हाम्रो कुनै किसिमको त्यो खालको गठबन्धन सठबन्धन छैन। तर जुन तपाईँले पहिलो भन्नुभयो नि त्यो चाहिँ हुनसक्छ। तर जति नै जो नै आए पनि जित हाम्रै हुन्छ। जनता यति आतुर छन् कि होइन, कतिखेर चुनाव हुन्छ र भोट हालौँ माटोमा भन्ने छ। पछि चुनावमा गन्दा हेर्नु न, ए यो माटै मात्रै छ, भयो भयो छोडिदिउँ छोडिदिउँ भयो भनेर छोडेर जान्छ। आधी गणना हुँदा हुँदै त्यस्तो स्थिति हो।
त्यो भन्ने आधार चाहिँ के हो तपाईँ?
हर्क साम्पाङले धरानमा काम गर्यो कि गरेन, जनताको घर दैलोमा गयो कि गएन, धरानमा जनताले चाहिँ नि होइन पाएको दुःख जुन छ त्यसलाई समाधान गर्नका लागि एजेन्डा बोकेर त्यो पुरा गर्यो कि गरेन, सरकारले बजेट नदिए पनि जनतालाई नै तपाईँको चाहिँ नि होइन उ गरेर है, श्रमदान गरेर भए पनि पानी खुवायो कि खुवाएन, व्यवस्थापन गर्यो कि गरेन, धरान उपमहानगरपालिका अनुशासित भयो कि भएन, भ्रष्टाचारको तपाईँको इन्डेक्स तल घट्यो कि घटेन, बदमास कर्मचारीलाई कारवाही गर्यो कि गरेन, विकासका लहर ल्यायो कि ल्याएन। सबैभन्दा ठुलो कुरो त धरानको शान क्या आज हो, होइन? धरानको शान कहाँ छ भन्नु न? पहिला गजेडियो मथुवाहरूको सहर भन्थ्यो, होइन? हो कि भन्नु? यसपालि यो टिकट लिने कुरामा हेर्नु न, सबैसँगै काठमाडौँ जानु पर्थ्यो। अहिले म धरानमा सबैलाई बोलाइरहेको छु। धरानमा आज तपाईँको चाहिँ बाहिरी पर्यटकको, धरान बाहिरको मान्छेहरूको घुम्न आउने मान्छेहरूको सङ्ख्या हेर्नु, श्रम संस्कृति पार्कमा जानु न कि क्या तपाईँ जानु।